स्वास्थ्य, कृषि र पर्यटन लगायतका पूर्वाधारमा अभिवृद्धि बेलकोटगढीको समृद्धि भन्ने मुख्य नारासहित सञ्चालन भइरहेको बेलकोटगढी नगरपालिका अन्तर्गतको एउटा वडा हो, वडा नम्बर 7 मानकी रातमाटे। आज बेलकोटगढी नगरपालिका वडा नम्बर 7 को आयोजनामा आर्थिक वर्ष 2081-82 मा वडाभित्र सञ्चालित कार्यहरूको बारेमा यहाँका सम्पूर्ण वडावासीहरूलाई जानकारी गराउने उद्देश्यको साथ सार्वजनिक सुनाइ कार्यक्रम हुन गइरहेको छ। निर्धारित समयभन्दा केही पछाडि हामी धकेलिसकेका छौँ। त्यसको लागि आयोजक पक्षबाट भनौँ या म उद्घोषक कार्यक्रम सहजकर्ताको तर्फबाट चाहिँ माफी चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो वडामा भएका गतिविधिहरूको बारेमा जानकारी लिन दिन, केही गुनासाहरू टिपाउन, त्यसै गरी राम्रा नराम्रा पक्षहरूको बारेमा जानकारी गराउनको लागि यहाँ उपस्थित हुनुभएको छ। सर्वप्रथम त सहभागी सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस सार्वजनिक सुनाइ कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यस वडाका वडाध्यक्ष भुवनेश्वर नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बेलकोटगढी नगरपालिकाका उपप्रमुख शिवप्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बेलकोटगढी नगरपालिका स्वास्थ्य शाखा प्रमुख सत्येन्द्र शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यपालिका सदस्य बेलकोटगढी नगरपालिकाको कार्यपालिका सदस्य गमला लामाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
गरेको विभिन्न विकासको योजनाहरू र हामीले यस वडाबाट प्रदान गरेको सेवाहरूको बारेमा प्रत्यक्ष यस वडाका नागरिकहरूलाई जानकारी दिनको लागि र सुझाव सल्लाह सङ्कलन गर्नको लागि हामीले यो सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिराख्नुभएका वडाध्यक्ष भुवनेश्वर नेपालज्यू, कार्यक्रमका प्रमुख अतिथि बेलकोटगढी नगरपालिकाका उपप्रमुख शिवप्रसाद दाहालज्यू, बेलकोटगढी नगरपालिका स्वास्थ्य शाखाका प्रमुख सत्येन्द्र शाहज्यू, त्यसैगरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालय क्याम्पसका प्र एवं शिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई बेलकोटगढी नगरपालिका वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई नमस्कार। यस चालु आर्थिक वर्षमा हामीले सङ्घ, बागमती प्रदेश सरकार र स्थानीय तह, बेलकोटगढी नगरपालिका लगायत विभिन्न सङ्घ संस्थाको साझेदारीमा हामीले यस वडामा विभिन्न कार्यहरू, विकासका कार्यहरू सञ्चालन गरेका छौँ र यस चालु आर्थिक वर्षको हामी अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। यस आर्थिक वर्षमा हामीले सञ्चालन गरेका विकासका कार्यहरू के कस्ता रहे र तपाईँ यस वडाका स्थानीय नागरिकहरू, तपाईँ अगुवा व्यक्तित्वहरूको सल्लाह सुझाव के कस्ता छन् र भोलिका दिनमा हामीले के गर्नुपर्छ, विकासका कार्यहरू सञ्चालन गर्नको लागि कसरी अगाडि बढ्दाखेरि सहज हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ भने हामीले यस वडा कार्यालयबाट वडाबाट गरिने कार्यहरू नियमित रूपमा दैनिक रूपमा सञ्चालन गर्दै आइराखेका छौँ। यस हामीले सञ्चालन गरेको कार्यहरूमा पनि तपाईँका केही सल्लाह सुझाव छन्, हामीले भोलिका दिनमा सुधार्नुपर्ने के कुराहरू छन्, तपाईँहरूबाट सल्लाह सुझाव पनि प्राप्त हुनेछ र हामीले आगामी दिनमा आउँदो आर्थिक वर्षमा, आर्थिक वर्ष 2082-83 मा के के कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, यस वडामा सङ्घीय सरकार, बागमती प्रदेश सरकार, हामीले वडाबाट के के योजनाहरू सञ्चालन गर्छौँ भन्ने कुराहरू पनि हामी तपाईँलाई आजको दिनमा जानकारी गराउनेछौँ र तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम समय अवधिभर बसेर आफ्नो सल्लाह सुझाव पनि दिनुहुनको लागि हार्दिक अनुरोध गर्दै तपाईँ सबैजनालाई स्वागतम स्वागतम भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पूर्वाधारमा अभिवृद्धि, बेलकोटगढीको समृद्धि। आर्थिक वर्ष 2081-82 मा वडाभित्र सञ्चालित कार्यक्रमहरूको सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम आयोजक बेलकोटगढी नगरपालिका वडा नम्बर 7 वडा कार्यालय, मिति 2082 असार 20 गते बिहान 8:30 बजे, स्थान 7 नम्बर वडा कार्यालय प्राङ्गण।
गराउनुहुनेछ। यहाँहरूले चाहिँ वडा सचिवज्यूबाट जानकारी गराइ भइराख्दाखेरि केही छन् यहाँहरूको जिज्ञासा भने चाहिँ टिपेर राख्नुहोला, सम्झिराख्नुहोला। अहिले हामी एकैछिनमा यहाँहरूको गुनासोहरू पनि सुन्नेछौँ। अहिले चाहिँ कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुको साथै कार्यालयबाट प्रवाह हुने सेवाबारेमा जानकारी गराइदिनु हुन वडा कार्यालयका सचिव ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वजनिक सुनवाई कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएको यस बेलकोटगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री भुवनेश्वर नेपालज्यू, यस बेलकोटगढी नगरपालिकाको नगर उपप्रमुख आजको प्रमुख अतिथि श्री शिवप्रसाद दाहालज्यू, कार्यपालिका सदस्य श्री गमला लामाज्यू, स्वास्थ्य शाखा प्रमुख श्री सत्येन्द्र शाहज्यू, वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, आदरणीय नागरिक समाजका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूमा म यस वडा कार्यालयको वडा सचिव श्री सुरेश सिलवाल मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट हजुरहरूलाई हार्दिक धन्यवाद र स्वागत गर्दै नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आजको यस सार्वजनिक सुनवाई कार्यक्रम सरकारवालाहरू, सार्वजनिक जनता, सर्वसाधारण जनताहरू र सार्वजनिक निकायका पदाधिकारीहरूबीच खुल्ला छलफल गरी सार्वजनिक चासोको विषयमा खुल्ला छलफल गरी यसबाट आएका सल्लाह सुझावहरूलाई आत्मसात गर्दै अगाडि बढ्नको लागि आयोजना गरिएको हो। सार्वजनिक सुनवाई कार्यक्रम वडावासी जनताको आवाज सुन्ने, वडाको विकास तथा सेवा प्रवाहको विवरणहरू प्रस्तुत गर्ने र भविष्यमा अझै जनउत्तरदायी योजना बनाउन सघाउने महत्त्वपूर्ण अवसर हो। यसरी संविधानले नै तीन तहको सरकार परिकल्पना गरिसकेको अवस्थामा स्थानीय तहलाई अधिकार सम्पन्न त बनायो, तर स्रोत साधनको हिसाबले हेर्नुपर्दा हामी अझै पनि सङ्घीय सरकार र प्रदेश सरकारमा निर्भर रहनुपर्ने अवस्था छ। सीमित स्रोत साधनमा पनि हामीले विकासका कार्यहरू अगाडि बढाइरहेका छौँ। स्थानीय सरकार भनेको जनताको घर आँगनको सरकार हो। सबभन्दा तल्लो तहमा रहेको वडा कार्यालय जनताको प्रत्यक्ष गुनासोहरू सुन्ने, उक्त गुनासोहरूलाई सम्बोधन गर्दै प्रत्यक्ष भलाकुसारी गर्दै तपाईँहरूको अमूल्य सल्लाह सुझाव सुन्दै सच्चिने र राम्रो काम गर्नको लागि नै आजको सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेका हौँ। हामीले नेपालको प्रचलित संविधान, नेपालको संविधान, अन्य प्रचलित कानुनहरू, सङ्घीय कानुनहरू, प्रदेश कानुनहरू, बेलकोटगढी नगरपालिकाको आफ्नो कानुन र कार्यविधिमा रहेर हामीले सेवा प्रवाह गर्दै आएका छौँ। तपाईँहरूको साथ, विश्वास र सुझावले आगामी दिनमा हामीलाई अझ प्रभावकारी रूपमा सेवा दिन मार्गनिर्देशन गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। वडाभित्र सञ्चालन भएका विकास योजना आयोजना र तिनमा संलग्न भएका उपभोक्ता समितिका कार्यहरूको अनुगमन, नियमन र समन्वय गर्ने प्रमुख कार्य वडा कार्यालयको हो।
साथै व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह, बसाइँ सराई जस्ता कार्यहरूको अभिलेख राख्ने र त्यो उक्त प्रमाणपत्र दिने सम्पूर्ण कार्य गर्ने पनि वडा कार्यालय हो। विभिन्न प्रकारको बहाल कर र सम्पत्ति करको लेखाजोखा गर्ने कार्य पनि वडा कार्यालयबाट हुँदै आएका छ। साथै विभिन्न 35 थरी, 35 मात्रै नभनौँ, अझै धेरै नै हुन्छ। संविधानमा चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ 35 थरीको सिफारिस भनेको छ। यस्ता सिफारिस र प्रमाणीकरणको कार्यहरू पनि वडा कार्यालयबाट हुँदै आएको छ। अब म यस आर्थिक वर्ष 2081-82 मा यस वडा कार्यालयबाट भएका सिफारिस र अन्य कार्यहरूको बारेमा संक्षिप्त विवरण प्रस्तुत गर्दैछु। सर्वप्रथम त सिफारिस तथा प्रमाणिततिर हेर्दाखेरि यो वर्ष पनि घरबाटो चारकेल्लाहरू अलिक कमै भएको छ। यो वर्ष घरबाटो सिफारिस 237वटा घरबाटो सिफारिस भएको छ, 132वटा चारकेल्ला प्रमाणित भएको छ र विदेश जानेको चाहिँ अलि लर्कै लागेको देखिन्छ। यो वर्ष 208वटा चाहिँ अङ्ग्रेजी सिफारिसहरू भएको छ। आजको मितिसम्म आउँदाखेरि 1425वटा चलानीमा लगभग लगभग 10% भन्दा बढी चाहिँ विदेश जाने डकुमेन्ट बनेको छ। यसरी सामाजिक सुरक्षा भत्तातर्फ कुरा गर्दाखेरि यो आर्थिक वर्षमा 2 करोड 9 लाख रुपियाँ यस वडावासीहरूलाई सामाजिक सुरक्षा भत्ता बाबत आएको छ, जसमध्ये ज्येष्ठ नागरिक 336जना ज्येष्ठ नागरिकलाई 40 लाख रुपियाँ, 18जना ज्येष्ठ नागरिक दलितलाई 96,000 रुपियाँ। यसरी ज्येष्ठ नागरिक एकल महिला विधवाको एकमुष्ट क्लस्टर छ, त्यसमा 9,25,000 र पूर्ण अपाङ्गता भएको व्यक्तिहरू 7जना हुनुहुन्छ 84,000, अति अशक्त 28जना हुनुहुन्छ 1,78,000 र दलित बालबालिका 24जना हुनुहुन्छ, उहाँहरूको 38,000। यो चाहिँ एक चौमासिकमा यति निकासा हुने गर्छ। टोटल हाम्रो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरू 511जना हुनुहुन्छ आजको मितिमा। यसरी व्यक्तिगत यो आर्थिक वर्ष 2081-82 मा व्यक्तिगत घटना दर्तातर्फ हिजोको मितिसम्ममा 184वटा व्यक्तिगत घटना दर्ता भए, जसमध्ये जन्म 102, मृत्यु 35, सम्बन्ध विच्छेद 3, विवाह दर्ता 35, बसाइसरी आएको 1 परिवार र बसाइसरी जाने 8 परिवार। यो मध्ये 35 दिनभित्र घटना दर्ता गर्नेको सङ्ख्या पनि यो वर्ष उल्लेखनीय रूपमा वृद्धि भएको छ। यसमा 35 दिनभित्र जन्म दर्ता गर्ने 18 र 35 दिनभित्रै मृत्यु दर्ता गर्ने 15। यसरी लगभग लगभग जन्म र मृत्युको 30-40% चाहिँ 35 दिनभित्रै हुन थालेको छ। र राजस्व यो वर्षको राजस्व सङ्कलनमा हिजोको मितिसम्ममा 14,98,000 रुपियाँ असुल भइसकेको छ। 81-82 मा वडा कार्यालयबाट भएको मुख्यत कार्यहरू यिनै रहेको जानकारी गराउँदै बेलकोटगढी नगरपालिका वार्ड नम्बर 7 को प्रमुख आर्थिक कारोबार हुने वडा नम्बर 7 गल्छी त्रिशुली त्रिदेशीय मार्गमा पनि जोडिएको आर्थिक चलायमान हुन सक्ने, राजस्व असुली हुन सक्ने र विकासका कामहरू पनि गर्नुपर्ने महत्त्वपूर्ण वडा हो। यसरी यस वडा नम्बर 7 को समृद्धि नै समग्र बेलकोटगढीको समृद्धिसँग जोडिन जान्छ। त्यही भएर यस वडा नम्बर 7 मा कसरी अगाडि बढ्ने, हजुरहरू सबै वडावासीहरूको साथ सहयोग र सहकार्य अपरिहार्य रहेको छ। यसरी वडा कार्यालयभित्र सञ्चालन भएका योजना, विकास निर्माण र सेवा प्रवाहमा तपाईँहरूको सल्लाह सुझाव र सहभागिताको हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम अवधिभर यहाँहरूको कुनै गुनासो समस्या भए म व्यक्तिगत रूपमा समुचित सम्बोधन गर्नको लागि यहीँ रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
शिवप्रसाद दाहालज्यू, कार्यपालिका सदस्यज्यू, वडा अध्यक्षज्यूहरू त आइपुग्नु भएको छैन। यस नगरपालिका विशेष स्वास्थ्य शाखा प्रमुखज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, रातमाटे स्वास्थ्य चौकी प्रमुख तथा स्वास्थ्यकर्मी, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू नारी समाजका प्रतिनिधिहरू, सरकारवालाहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय वडा नम्बर 7 वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आजको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको उल्लेखनीय सहभागिता र सद्भावपूर्ण उपस्थितिप्रति म मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालय तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। स्वीकार्नुहोस् न्यानो अभिवादन। सार्वजनिक सुनवाई भनेको जनतासँग प्रत्यक्ष संवाद गर्ने, वडामा सम्पन्न र सञ्चालनमा रहेका योजना तथा सेवा प्रवाहको जानकारी दिने, यहाँहरूको गुनासो र सुझाव सुन्ने तथा आगामी दिनमा निर्माण र कार्यान्वयनमा मार्गनिर्देशन गर्ने अवसर हो। सार्वजनिक सुनवाई भनेको स्थानीय सरकार र जनताबीच प्रत्यक्ष संवाद स्थापित गर्ने माध्यम हो। यस मार्फत वडामा सम्पन्न विकास योजना, सेवा प्रवाह, आगामी योजना तथा समस्या, गुनासो र सुझावहरू सुनेर पारदर्शिता र जवाफदेहितालाई संस्थागत गरिन्छ। जनताको सहभागिता मार्फत सेवा र विकास अझ प्रभावकारी बनाउने उद्देश्य लिइन्छ। हामी निर्वाचित भएर आएपछि निरन्तर रूपमा नै हाम्रा निष्पक्षता आम नागरिकमाझ ल्याउनको लागि यो कार्यक्रम गर्दै आएका छौँ। चालु आर्थिक वर्ष 2081-82मा वडा नम्बर 7 मा भएका योजना तथा विकास गतिविधिहरूबारे जानकारी गराउन जाँदैछु। बेलगढी नगरपालिका कार्यालयबाट चालु आव 2081-82मा विनियोजित रु 50 लाख मध्ये एकवटा योजना बाहेक सम्पूर्ण योजनाहरू सम्पन्न भएका छन्। योजना आरङ निर्माण मर्मत 7 र 11बाट 1,50,000, खाल्टे जङ्गलले हाँडीखोला भैरवकुण्ड सडक 4 लाख, थलडाँडा रिमाल गाउँ मोटर बाटो 2 लाख, कुमार राई ढलान बाटो निर्माण 1,50,000, दालखोल्ची केउरिनी हुँदै डाँडा पिपलबोट सडक वडा नम्बर 7 2,50,000, जङ्गल टोल रङ्गेट 15 मर्मत कटबो कल्चुक ढकाल टार टोल बस्ती खानेपानी पाइप खरिद 1,50,000, चमेरो गुफा सरसफाइ तथा संरक्षण 1,50,000, खरेखोला संरक्षण रातमाटे वडा नम्बर 7 4 लाख, रातमाटे खेलकुद मैदान 7 3 लाख, डिचौर मानके क्रियापुत्री भवन ट्रस्ट निर्माण वडा नम्बर 7 3 लाख, रिफेल बस्ती ढलान बाटो 3,50,000, खाल्टे मरणपाटी 2 लाख, कोलगरी सिस्नुपानी सडक 1,50,000, माधवफाँट फुटबल ग्राउन्ड स्तरोन्नति 5 लाख, बुधसिंह घाट छिडी रेलिङ बाटो निर्माण 1,50,000, ढकालथोक छिडी बाटो निर्माण 1,50,000, काजीथोक सिँढी बाटो निर्माण 1 लाख, तीनगरे नयाँ चौतारा छिडी बाटो निर्माण 1,50,000, ऐनढुङ्गाबाट मन्दिर सडक स्तरोन्नति 1,50,000, चमेटा रामेटा पम्प सिँचाइ 2 लाख, शिलादेवी मन्दिर तथा बाटो संरक्षण 2 लाख, सियारेदेखि सिमलेफाँट हुँदै जुङ्गे खोला सडक 1,50,000, वडा नम्बर 7 मा निर्मित सडकको मर्मत सम्भार 6 लाख, रातमाटे ठाडो बाटो ढलान 3 लाख, पुरनबारी खतिवडा गाउँ केउरिनी पानी सडक 1,50,000, पिप्ले चालिसे हाँडीखोला कुलो निर्माण 1 लाख, रिजालटारी सिँचाइ 1 लाख, गैरथोक बरपानी धारा खानेपानी 50,000, लामसेती इनार निर्माण 1 लाख, काजीथोक साबिक 5 खानेपानी 7 50,000, नयाँ चौतारा बिजटोल खानेपानी 50,000, मल्लथोक चेनडाँडा मोहनगरी भीमेश्वर मन्दिर टोल खानेपानी 50,000, चौतारी सौन्दर्यीकरण 1 लाख, हाइवे प्रतीक्षालय निर्माण 4 लाख, नेउपान्टार कल्छीखोला बस्ती संरक्षण 1,50,000, कमरटोल पहिरो नियन्त्रण 1 लाख, भीमेश्वर मन्दिर व्यवस्थापन 1,50,000, नन्दुटा चेनडाँडा मरण पार्टी निर्माण 2,50,000, वडा स्तरीय खानेपानी तथा सिँचाइ मर्मत 3 लाख, भुटिया कुलो 1 लाख, शहीद रमेश लामिछानेको अर्धकट शालिग निर्माण 3 लाख, चन्द्रखोला मरनाट जाने बाटो 2 लाख चाहिँ काम हुन सकेन, त्यो काम नगरी नहुने ठाउँ थियो, अब विशेष कारणवश त्यो काम हुन सकेन, त्यसलाई फेरि आगामी दिनमा गर्नु पर्ला। यो चाहिँ वडा तथा पालिकाबाटको योजनाहरू चाहिँ मैले संक्षिप्त जानकारी गरेँ। अब त्यस्तै सङ्घीय सरकारबाट आएको योजनामा रातमाटे पाङ्गलग्याङ गुम्बा 27 लाख, अनन्तेश्वर महादेव मन्दिर 9 लाख, रातमाटे लिफ्ट सिँचाइ 50 लाख, लोसे छटार लिफ्ट सिँचाइ 55 लाख, गैरीगाउँ लिफ्ट सिँचाइ 50 लाख, धनसार टार लिफ्ट सिँचाइ 70 लाख, 15 मुरी कैदल टार लिफ्ट सिँचाइ 75 लाख, माधवफाँट न्युपान टार लिफ्ट सिँचाइ 75 लाख। अब यो लिफ्ट सिँचाइहरूको अन्तिम अन्तिम उसमा पुगेको छ। यसमा चाहिँ अलिकति तल माथि माथि भन्दा पनि अलिकति तल आउन सक्छ। यो काम सम्पन्न भइसकेर यो अन्तिम चरणमा पुगेको छ। त्यसै गरी प्रदेश सरकारबाट समपूरक छविसे नन्दटार दुई विकल्प सडक 2 करोड काम अन्तिम चरणमा पुगेको छ। अनि हाम्रो त्यस्तै नगरसभा नगरबाट चाहिँ वडालाई सम्मानित भनेर चाहिँ त्यो योजना खुल्ला व्यायामशाला सामग्री खरिद 10 लाख, यो चाहिँ वडाबाट राजस्व बढी उठाउने फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ नगरपालिकाबाट वडा सम्मानित भनेर चाहिँ योजना बनाउने भनेर हामीलाई 10 लाखको योजनाको चाहिँ उठ्यो प्रथम भएर त्यसको चाहिँ व्यायाम सामग्री त्यहाँ लगभग तयार भइराखेको छ, अन्तिम चरणमा पुग्यो भने फिट गर्न मात्रै बाँकी छ, मान्छे फिट गरिदिने मान्छे नआइपुगेर हो। अनि त्यस्तै प्रदेश सरकारबाट माधवफाँट ढकालथर दुई विकल्प सडक 10 लाख, अहिले पछि फेरि थप आएर 10 लाख आएर 20 लाखको काम भएको छ। माधवफाँट वडा कार्यालय चन्द्रटार सडक 10 लाख परेको थियो, फेरि त्यो 10 लाख थप भएर 20 लाख काम भएको छ। रामेटार कैदल मान्के सडक 10 लाख, झापेखोला रामेटार सिँचाइ कुलो निर्माण 10 लाख थियो, त्यसलाई चाहिँ डिपिआर गरेर हामीले क्रमागतमा हाल्ने भनेर गत वर्ष डिपिआरमा मात्रै गरियो, त्यसलाई क्रमागतमा हालेको छ, यसपालिबाट आउन सुरु गर्छ। किप्पाड खाल्टे जङ्गल सिँचाइ 10 लाख, डुँडाखोला पमल 10 लाख, चिउरीखोला ढोडिनी नयाँ पुल सडक 10 लाख, यो चाहिँ सम्झौता हुन सकेन अथवा विशेष कारणवश यो काम हुन सकेन। अब क्रमागत योजनाहरू पनि थिए। क्रमागत योजनाहरू रातमाटी खानेपानी योजना 40 लाख, छब्बिसे लिफ्ट खानेपानी 30 लाख, बेदखोला जङ्गली खानेपानी 20 लाख, महादेव मावि घेराबार 5 लाख, महादेव बहुमुखी क्याम्पस 8 लाख। यो 81-82मा काम भएका योजनाहरू हुन्। अब आगामी आबमा यस बेलकोटगढी नगरपालिका कार्यालयबाट 60 लाखको योजना वडाबाट चाहिँ वडावासीहरूको माग तथा समस्यालाई ध्यानमा राखी विनियोजन गरेका छौँ। यसको अलावा हामी सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलहरू लगायत अन्य सरकारवालाहरूको निरन्तर पहल कदमीमा निम्न शीर्षकमा सङ्घीय सरकार र बागमती प्रदेश सरकारबाट निम्न प्रकारको रकम चाहिँ बजेट प्राप्त गर्न सफल भएका छौँ। माधवफाँट ढकालथोक दुई विकल्प सडक 1 करोड 80 लाख, फुटबल खेल मैदान माधवफाँट 50 लाख, माधवफाँट व्यायामशाला 10 लाख, लामसेती डाँडा पिपलगढ मोटर बाटो 25 लाख, बास्केटबल कोर्ट महादेव मावि 5 लाख, लालीगुराँस छेउको खुल्सी लास लाने बाटो पहिरो नियन्त्रण 10 लाख, प्याङ्गल घ्याङ गुम्बा निर्माण 10 लाख, चन्द्रटार हुँदै बेलकोटगढी सडक स्तरोन्नति 25 लाख, छब्बिसे बस्ने तगारा सडक 40 लाख, राई बस्ती कुलो निर्माण 10 लाख, रातमाटे कुलो निर्माण 10 लाख, सिस्ने मुहान गरी कल्छीखोला बस्ती खानेपानी 10 लाख, बेतखोला मुहान जङ्गलेटार सिँचाइ 10 लाख, महादेव मावि शौचालय घेरबार 15 लाख। अनि हाम्रो क्रमागत बहुवर्षीय यो चाहिँ योजना सम्पन्न नहुन्जेल आइरहने उसमा चाहिँ छब्बिसे लिफ्ट खानेपानी 10 लाख, रातमाटे खानेपानी 10 लाख, झापेखोला रामेटार सिँचाइ 20 लाख। त्यस्तै अब सङ्घबाट यो लिफ्ट सिँचाइको अरू अन्य कामहरू यो पनि अघि बढ्नेछ। यो चाहिँ ठ्याक्कै एक दिन भएर आइसकेको छैन। अब कतिवटा हुन्छ, 3टा 4वटा 2टा कति सकिन्छ, अब त्यो सबको गरेर चाहिँ लिएर जानेछौँ। वडा कार्यालयबाट सीमित स्रोतका उच्चतम प्रयोग गर्दै जनताको माग चाहना आवश्यकता अनुसार काम गर्ने हाम्रो दृढ सङ्कल्प रहेको छ। आजको कार्यक्रममा यहाँहरूबाट आउने सुझाव, गुनासो र सल्लाहलाई मनन गर्दै वडाको सेवा प्रवाह र विकास योजनालाई थप पारदर्शी, प्रभावकारी र जनमुखी बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। हामी तपाईँ आम नागरिकहरूको सल्लाह, सुझाव तथा जिज्ञासा लिँदै जिम्मेवारीपूर्वक उत्तर दिन र भोलिका दिनमा सुधारिएर कार्य गर्नको लागि यो सार्वजनिक सुनवाई राखिएको भन्दै कार्यक्रमको दौरानमा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित हुने बाचा गर्दै मेरो भनाइ अहिले यही टुङ्ग्याउँछु। सार्वजनिक सुनवाईलाई सफल पार्ने यहाँको अमूल्य समय दिएर सहभागी हुनुभएमा म पुनः सबैलाई धन्यवाद दिन चाहन्छु।
बोल्ने सङ्केत गर्छु मैले यहाँबाट, अनि त्यसपछि यहाँले चाहिँ आफ्नो नाम अनि पुरा ठेगानासहित आफ्नो जिज्ञासा चाहिँ कसको लागि हो, उपमेयरको लागि, त्यसै गरी वडाध्यक्षको लागि, स्वास्थ्य सहायक प्रमुखको लागि, वडा सचिवको लागि, कसको लागि हो त्यो पनि यहाँहरूले स्पष्टसँग भनिदिनु भयो भने उहाँहरूले चाहिँ आफ्नो तपाईँहरूको जिज्ञासा मेटाउनको लागि चाहिँ सहज हुनेछ। त्यसै गरी सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकोले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समयमा चाहिँ यहाँहरूले आफ्नो विचार राख्नुपर्नेछ। छोटो समय यहाँहरूको लागि रहनेछ भन्ने पनि जानकारी गराउन चाहे। त्यसै गरी आफूभन्दा पहिलेका सहभागीले बोलेका कुराहरूलाई चाहिँ यहाँहरूले नदोहोऱ्याइदिनु होला। दोहोऱ्याइरह्यो भने चाहिँ आउने कुरा एउटै हुन्छ, तर त्यही कुरा भनिराख्दाखेरि चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन् नि, त्यस्तै हुन्छ। यहाँहरूलाई जानकारी गराउने। त्यसै गरी चित्त नबुझेमा चाहिँ यहाँहरूले फेरि पनि आफ्नो कुरा राख्न सक्नुहुनेछ। सहभागीले चाहिँ बिना आधार कसैप्रति पनि लाञ्छनायुक्त भाषाको चाहिँ प्रयोग नगरिदिनु होला। सुनाइका वक्ता वा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न चाहिँ पाइने छैन। त्यसै गरी सुनाइलाई बिथोल्ने प्रयास पनि यहाँहरूले गर्नुहुने छैन भन्नेमा म ढुक्क छु भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रमका प्रमुख अतिथिको चाहिँ समय अलिक कम छ यो कार्यक्रमको लागि, त्यसैले सर्वप्रथम चाहिँ यहाँहरूले नगरपालिकालाई चाहिँ दिनुपर्ने सल्लाह सुझाव, त्यसै गरी केही गुनासा छन्हरू भने चाहिँ हामी नगरपालिकातर्फ लाग्नेछौँ सबैभन्दा पहिला, अनि त्यसपछि वडातर्फ लाग्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मैले चाहिँ भन्न खोजेँ के भने अब सम्बन्ध र सबै मेरो सबै दलका साथीहरूलाई मेरो नमस्कार छ। मैले भन्न खोजेँ के भने अर्थ के पनि भन्दैन। अब 80-81 को बजेट आयो, अब यो काम गर्नलाई चाहिँ नि हामीले यो काम गर्नलाई एकदम चाहिँ ऊ भइरहेछ, भद्रगोल भइरहेछ। अब यो हामीले चाहिँ आर्थिक वर्षको चाहिँ नि बजेट छुट्याउनु भएपछि दसैँ र तिहार मानेपछि मङ्सिरबाट चाहिँ नि हामीले सुरुवात गर्ने गरी अब ऊ गर्नुपर्ने हो। अब यो अहिले के भइरहेछ भने अब यो 80-81 को चाहिँ नि अब काम गर्दै जाँदाखेरि 3-5 नम्बर वडामा हामीले हेर्दै जाँदैछौँ, भद्रगोलै छ। अब आर्थिक वर्षको त बजेट चाहिँ लस हुने बेला भइसक्यो, काम चाहिँ उहाँ हिँड्ने बाटो पनि छैन, केही पनि छैन। अब यस्तो नहोस्। अब 80-81 को यो भयो भइगयो। अब 81-82 को चाहिँ नि बजेटमा हजुरहरूले हालिदिनु भएकोमा मलाई खुसी छ। हामीले भोलि पनि गर्नुपर्छ। हामी पनि भोलि 84मा पनि हामी चाहिँ कुनै बस कारणवशले हामी यो ठाउँमा आइपुग्यो भने त्यही अनुसारको पनि हुनसक्छ, नउठाउँला उठाउँला त्यो ठाउँमा छैन। र जुनै बेला पनि म समाजसेवीको हो, मैले भन्नु परेन, मैले भन्ने हो, राम्रो गर्नु पर्यो हामीले। कसरी अहिलेको चाहिँ अब अध्यक्षज्यूले हाम्रो चाहिँ वडाको प्रतिनिधिज्यूहरूले धेरै मिहिनेत गर्नुभएको छ, धेरै उ गर्नुभएको छ, सिँचाइको लागिहरू पनि धेरै कोसिस गर्नुभएको छ, बाटो घाटो सबैमा मिहिनेत गर्नुभएको छ, ध्यान दिनुभएको छ। मलाई धेरै खुसी छ। हाम्रो कार्यकालमा जे जे भयो भयो। अब 81-82कोमा छिटै नै चैत वैशाखभित्रैमा सिद्धिने गरी माथिबाट चाहिँ नि अब कार्यकारी अधिकृतज्यू, मेयरज्यू, उपमेयरज्यू, हाम्रो 13वटा वडाको चाहिँ नि प्रतिनिधिज्यूहरूको नगरसभा बस्नु हुँदाखेरि यसमा चाहिँ अलिकति चाहिँ नि ध्यान दिनुपर्ने जस्तो कुराहरू चाहिँ म देखिन आउँछ। अब जाँदा जे जे भए पनि भान्से बस्नु भएपछि पुर्याउनु गाह्रो त गाह्रै हुन्छ। त्यसमा चाहिँ नि उहाँ कर्क मर्क मिलाउनु भएर काम गरिदिनु भएको छ, मलाई चाहिँ धेरै खुसी छ। यति भन्दै चाहिँ नि म बिदा हुन्छु। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। आर्थिक वर्ष 2081-82 वडाभित्र सञ्चालित कार्यहरूको यो सार्वजनिक सुनाइको प्रमुख अतिथि हाम्रो नगरको उपप्रमुखज्यू र कार्यक्रममा सहभागी वडाका सक्रिय राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र सङ्घ संस्थाका प्रमुखहरू, लाग्छ मलाई मेरो नाम रामचन्द्र राई, म यो यस वडाको सामाजिक कार्यकर्ता, सामाजिक मान्छे र सामाजिक संस्थामै आबद्ध छु। महादेव बहुमुखी क्याम्पसको कोषाध्यक्ष। शिक्षा भनिन्छ, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन प्रमुख नगरको दायित्व र शिक्षामा अहिलेसम्म हाम्रो स्थानीय तहले स्थानीय तह र तबकामा आफ्नो अधिकारको कुराहरूमा र यो वडाभित्रको कार्ययोजना छुट्याउने भित्रमा हामीले 8 लाखको होइन जिउ त्यो 8 लाखको एउटा योजना सफल भएको छ र यो हाम्रो बहुमुखी क्याम्पसको एउटा 15 आना महादेव फाँट भूमिमै एउटा आफ्नो निजी सम्पत्ति क्याम्पसको सँगसँगै एक रोपनी डाटाहरूबाट लगभग 1 रोपनी 15 आना महादेव बहुमुखी क्याम्पसको एउटा निजी सम्पत्ति हुँदाहुँदै पनि स्थानीय तहबाट हेर्ने दृष्टिकोण बेलकोटगढीको सम्पत्ति एउटा महादेव बहुमुखी क्याम्पस सँगसँगै +2 हुँदाहुँदै शिक्षामा अलिकति प्रदेश र स्थानीय तहबाट अलिकति हेर्ने दृष्टिकोण अलिक फरक भयो कि महसुस हाम्रो नागरिकले पनि गरे हो, हामी सञ्चालित कार्य समितिले नै गरे हुनाले यो 81-82मा धेरै आशा थियो, अहिले निराशामा तुङ्गिसकेको छ। यो के हुँदैछ, के भइरहेछ हाम्रो नगरबाट भनेर म उपप्रमुखज्यूलाई सोध्न चाहन्छु। सँगसँगै अर्को स्वास्थ्यमा हाम्रो नगरको एउटा हामी नगरलाई ट्याक्स मात्रै तिर्ने हो कि स्वास्थ्य र सरसफाइमा त्यस्तो कुनै होइन विकास योजनाहरू दलगत रूपमा र एउटा पहुँचको आधारमा मात्रै आएको, एउटा अभियानको रूपमा नआएको मैले महसुस गरेको छु। र कृषिमा हेर्दाखेरि 2 किलो 5 किलो मल, रासायनिक मल बाँड्नलाई नै हामी व्यस्त छौँ, भाषणमा मात्रै व्यस्त छौँ जस्तो लाग्छ। पर्यटन त्यस्तै छ र पूर्वाधारहरू र हामीलाई एउटा आतङ्क छ। म सामुदायिक वनको अध्यक्ष पनि हुँ, तर हाम्रो यो वडामा चाहिँ राजधानीदेखि नजिक भएको हुनाले एउटा आतङ्क छ। हुन त प्रत्येक 13 वडामा आतङ्क होला, बाँदर आतङ्क। हामी कहाँ चाहिँ पाहुनाको रूपमा अथवा आयातित हाइवे भएको हुनाले हाइवेमा ट्याङ्कमा प्याकिङ भएर रातारात बाँदर झर्छ भन्ने ऊ छ। नगरको के छ अभियान, हाम्रो वडाको के छ अभियान होइन, यो पटक पटक आएर छरपस्त सडकमा देखा परे हुनाले फेरि आफ्नो किसानको बालीमा सिफ्ट भएको धेरै पटक उ भएको छ। यो कहाँबाट आउँछ, के आउँछ, कतिको नगर र होइन स्थानीय तह वडाले अनुसन्धान गरेका छ। किसानहरूले चाहिँ व्यापक रूपमा आवाज होइन हाहाकार यो के हो के हो भन्ने छ। मैले यही सार्वजनिक सुनाइको रूपमा वडालाई पनि यो राखेँ, नगरलाई पनि राखेँ। यसको नियन्त्रण के हो, बेसिक पाहुना पाल्नै पर्ने हो कि यसको नियन्त्रण के हो, के हुन्छ, मल र यो कृषिको विषयमा किसान सधैँ हाहाकार छ भन्दै बिदा हुन्छ। हस्त धन्यवाद।
उपप्रमुख समक्ष केही गुनासोहरू आइपरेको छ, उहाँको सहभागीहरूको गुनासोको सम्बोधन गरिदिनु हुन उपप्रमुख शिवप्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष एवं यसै वडाका वडा अध्यक्षज्यू, मञ्चमा आसीन कार्यपालिका सदस्यज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि, विद्यालयदेखि पत्रकार साथीहरू र उपस्थित सबैमा बेलकोटगढी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। आज यो नियमित जस्तो बेलकोटगढी वडा नम्बर 7 ले 2079 को निर्वाचन सम्पन्न पश्चात आफूले प्रत्येक वर्ष आर्थिक वर्षमा गरेका क्रियाकलापको विषयमा नागरिक सुनवाई कार्यक्रम गर्दै आएछ र आज त्यसकै निरन्तरता स्वरूप यो सालको पनि यो अन्तिम अन्तिम अवस्थामा आफूले गरेका क्रियाकलाप तपाईहरुको बीचमा सार्वजनिक सुनवाई गर्ने जुन कार्यक्रम गर्यो। म वडा नम्बर 7 परिवारलाई बेलकोटगढी नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, स्थानीय साँच्चीकै देखिने सुनिने होइन, यो चाहिँ छुने र भेटिने सरकार हो र हामी स्थानीय सरकारको प्रतिनिधित्व गरिरहँदा तपाईँहरूको इच्छा आकांक्षालाई बेलकोटगढी नगरपालिका र वडा नम्बर 7 को क्षमता र दक्षताले भ्याएसम्म तपाईँहरूको सेवामा निरन्तर लागिरहेको छ र लागिरहन्छ। यो निरन्तर प्रक्रिया पनि हो। यहाँ उपस्थित रहनुभएका केही साथीहरूले प्रश्न गर्नुभएको छ, म त्यो संक्षिप्तमा उत्तर पनि दिने कोसिस गर्नेछु। सबैभन्दा पहिला त म तपाईँहरूको कार्यक्रममा सधैँ आउँथेँ, सधैँ अन्तिमसम्म बस्थेँ, तर आज कार्यक्रम अलि ढिला भयो। 7 बजे आएपछि 9 बजे अर्को कार्यक्रम थियो बटारमा, त्यो कार्यक्रममा जानुपर्ने। आयोजकले भर्खर फोन गरिसक्नु भएको छ, कतिखेर आइपुग्नुहुन्छ भन्दा म आधी घन्टामा आइपुग्छु भने तपाईँहरूसँग अन्तिमसम्म रहन बस्ने रहर हुँदाहुँदै बस्न नसक्ने परिस्थिति निर्माण भयो। त्यसको लागि यहाँहरूप्रति म हार्दिक क्षमा याचना पनि गर्न चाहन्छु। र यहाँ दुई तिनवटा विषयवस्तुहरूमा कुरा उठेको छ। यो चाहिँ विकास निर्माणको काम, पूर्वाधारको काम आर्थिक वर्षको अन्तमा गरिन्छ, यसलाई चाहिँ छिटै सम्पन्न गर्ने परिपाटीको विकास गर्नु पर्यो भनेर कालीबहादुर दाईले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, सुझाव दिनुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण सुझाव हो। यही सुझाव अघिल्लो साल पनि उहाँले नै दिनुभएको थियो, यही चौतारोमा, मलाई थाहा छ। हामीले त्यही आधारमा गएको मक्सिर र पुसमै, पुसको 20 गतेभन्दा पछाडि कुनै पनि योजनाको सम्झौता नगर्ने र जेठ मसान्तभन्दा पछाडि कुनै पनि योजनाको भुक्तानी नदिने भएर सूचना निकाल्यो। उपभोक्ता समिति बन्यो। उपभोक्ता समिति बनिसकेपछि उपभोक्ता समितिले लास्टमा काम गरिदिनुहुन्छ। हेर्नुहोस् यो व्यवस्था, भुक्तानी नदिउँ उपभोक्ता मारमा पर्छ, भुक्तानी दिउँ हामीले गरेको निर्णयलाई बाट बाहिर जानुपर्छ। त्यसकारण तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, जसले कुरा उठाउनु भयो आफ्नो टोल छिमेक र आफ्नो वडाभित्र बनेको उपभोक्ता समितिलाई टाइममा काम गर्नका लागि यहाँहरूले पनि प्रेसर गरिदिनुहोस्, हामी पनि त्यसमा लागिरहेछौँ। त्यो त रेकर्डले देखिएको छ, हामीले यति गतेभित्र सम्झौता गरिसक्नुपर्ने, यति गतेभित्र भुक्तानी लिइसक्नुपर्ने भनेर हामीले सूचना गरेका छौँ। आज पनि, आज अन्तिम दिन, आज 20 गते हामीले बेलकोटगढी नगरपालिकाको पूर्वाधार विकासका लागि भएका क्रियाकलापको फाइल आज जसरी पनि बेलकोटगढी नगरपालिकामा दर्ता हुनुपर्छ, नभए भुक्तान दिन सक्दैनौँ भनेर मैले सूचनै नगरपालिकाले जारी गरेको छ। तर मलाई लाग्छ म हिजो बेलुका नै 5:30 बजीसम्म कार्यालयमा छु, कतिपय फाइलहरू पुगेका छैन र आज पनि नपुग्ने अवस्था छ। हेर्नुहोस्, मलाई एकजना दाइले फोन गर्दै हुनुहुन्थ्यो, मेरो त अब 3 दिन सिद्धिन्छ काम भन्नुभयो, अब 3 दिन सिद्ध्यायो भने सिद्ध्याउनुहोस्, 3 महिना सिद्ध्यायो भने सिद्ध्याउनुहोस्, अब मलाई चाहिँ फोन नगर्नुहोस् दाइ, किनभने तपाईँहरूले काम चाहिँ टाइममा गर्नु भएन, मैले उत्तरै दिएँ। त्यसकारण तपाईँहरूले पनि यसलाई सजगताका साथ अगाडि बढाउनुहोस्। हामी तपाईँहरूलाई सघाउनका लागि तपाईँहरूले यति समय तैँले यो काम गर भनेर जिम्मेवारी दिएर पठाउनु भयो, हामी जिम्मेवारीबाट बरालिएका छैनौँ। त्यो हामीले प्राप्त तपाईँहरूले दिनुभएको जिम्मेवारीमा हामी बरालिँदैनौँ, यो मेरो तपाईँहरूको बिचमा प्रतिबद्धता हो। र त्यो हामीले कार्यान्वयन गर्न खोजेका विषयवस्तुहरूमा तपाईँहरूको साथ सपोर्टको खाँचो छ, त्यो चाहिँ निरन्तर रूपमा गरिदिन मैले अनुरोध गरेँ। र त्यसै गरी रामचन्द्र राईजीले दुई तिनवटा विषयवस्तु उठाउनु भएको छ, शिक्षाको विषय उठाउनु भएको छ। उहाँ मलाई लाग्छ महादेव क्याम्पसको उपाध्यक्ष हुनुहुन्छ होला, कोषाध्यक्ष हुनुहुन्छ। अब पटक पटक स्थानीय सरकारले महादेव माविलाई सहयोग गर्दै आयो र धेरै सामुदायिक संस्थाहरूलाई सहयोग गर्दै आएको छ। यो पालि पनि बजेटमा महादेव मावि अडिएको छ, परेको छ। मैले यो कुरा तपाईँहरूको बिचमा जानकारी गराएँ।
हजुर,
एक क्याम्पस परेको छ, यो कुरा मैले जानकारी गराएँ।
रामतोरी त छैन, भोलि आउँछ।
अब यहाँको स्वास्थ्य शिक्षाको विषय भन्नुहुन्छ भने यही सबैभन्दा भाग्यमानी वडा यही हो।
बोडीमा चाहिने भए आउँछ, रहँदैन। हजुर, पुग्छ।
मैले त कहिलेकाहीँ हाम्रो यो बेलकोटगढीको सुनको कचौरो पनि भन्ने गरेको छु यो 7 नम्बर वडालाई।
रामतोरी त छैन अहिले। अब कहाँ बिहान आँटिन्छ त, अब दिउँसो पुग्छ, बेलुका भोलि।
सबैभन्दा स्वास्थ्यको सबै पूर्वाधार एउटा भवन बाहेक अरू इक्विपमेन्टहरूमा र अरू सेवा दिने कुरामा यो 7 नम्बर वडा नै अग्रभागमा छ।
ल भोलि मात्रै झऱ्यो नि दुइटै। भेन्डर चाहिँ भोलि आउँछ होला,
यहाँ प्रसुति गृहसहित सञ्चालन छ।
ल ल ल, भेन्डर त फेरि महँगो छ नि।
हामी बर्थिङ सेन्टर यहीँ डेलिभरी गराउँछौँ। त्यसै गरी बाँदरको कुरा गर्नुभयो, हेर्नुहोस् अब यो बाँदर चाहिँ राष्ट्रिय रोग भएको छ। अब यो स्थानीय सरकारले मात्रै केही गरिहाल्छ, ठ्याक्कै रोकिदिइहाल्न सकिन्छ भन्ने विषयवस्तु होइन। हाम्रा भूगोलले, हाम्रा परिस्थितिले एउटा पालिकाले गर्न खोज्यो, अर्को पालिकाको त्यो कार्यक्रम छ कि छैन, अनि एउटा जिल्लाले गर्न खोज्यो त्यो अर्को जिल्लाले गर्छ कि गर्दैन त्यो कार्यक्रम। यो अत्यन्त जटिल अवस्था छ। तपाईँहरू जति पीडित हुनुहुन्छ हामी पनि त्यति पीडित छौँ, तर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले एउटा खालको अध्ययन गरिरहेछौँ, हेरौँ के गर्न सकिन्छ। अब मलको विषय उठाउनु भएको छ, हेर्नुहोस् अब कहिलेकाहीँ प्रदेशमा कृषि मन्त्रालयमा गयो भने हाम्रो वडा अध्यक्षज्यूले त सुन्नु नै भएको छ, मल उपप्रमुख आएछ भनेर त्यहाँ मलाई मेरो नामै मल उपप्रमुख भएको छ, गए पछि गरायो, ल यति कोटा थपिदेऊ भन्यो, उति कोटा थपिदेऊ भन्यो। हामी यही मलको विषयमा कृषि मन्त्री कहाँ डेलिगेसन गएको थियौँ, उहाँले हात ठडाइदिनु भयो। अब यो देशको सरकारले हात ठडाए विषय स्थानीय सरकारले त के गर्ने? तैपनि हिजोभन्दा तपाईँले हेर्नुहोस् 79 80, 80 81, 81 82 र अब 82 83 मलको कोटा बिस्तारै बढ्दै बढ्दै बेलकोटगढीमा गएकै छ। हामीले भने हौँ भौगोलिक अवस्था, भौगोलिक हिसाबले भन्दा पनि, क्षेत्रफलको हिसाबले भन्दा पनि खेतीयोग्य जमिनका हिसाबले र खेती गरिने हिसाबले वर्गीकरण गर्नुपर्छ मलको भनेर पटक पटक डेलिगेसन गएपछि हिजो हाम्रो नगरपालिकालाई लिखु गाउँपालिकाको भन्दा कम मल आउँथ्यो। आज हामीभन्दा पहिलो अझ विदुर छ, दोस्रोमा हामी छौँ नुवाकोट जिल्लामा। त्यस कारणले हामी नलागेका होइनौँ, हाम्रो बसभन्दा बाहिर रहेको विषयवस्तु र हामी सङ्घीय सरकारको मन्त्री कहाँसम्म पनि पुग्यौँ, तर उहाँले पनि यो देशलाई चाहिने टोटल बजेटको मल अनुदान दिनपर्ने बजेटको 1/4 बजेट मात्रै अर्थ मन्त्रालयले विनियोजन गरिदिन्छ, मैले के गर्न सक्छु भनेर उहाँको गुनासो त्यो खालको छ। त्यस कारणले हामीले सक्ने ठाउँबाट तपाईँहरूसँग सधैँभरि रहेर काम गरिरहेछौँ र गर्छौँ। हामीले गर्ने काममा पनि तपाईँहरूको साथ सहयोगको अत्यन्त महत्त्वपूर्ण छ, त्यतातिर यहाँले ध्यान दिनुहोस्। र विकास निर्माणको विषयमा अहिले नै वडाध्यक्षज्यूले धेरै विषयवस्तुहरू भनिसक्नु भएको छ। विकास निर्माण हामी कहाँ बजेट आयो, तर त्यो बजेटको कार्यान्वयन कमजोर भयो। हेर्नुहोस्, यसलाई ढाँट्नुपर्ने कुरै छैन। अहिलेसम्म पुरको तपाईँहरू कहाँ काम भइरहेछ नन्दुटारको बाटो। म प्रत्येक सालको रेकर्ड हेरिरहेको छु। निर्माण व्यवसायीले कबोल गरे अनुसारको कामको 70% 75% भन्दा भुक्तान लैजानु भएको छ। र यो साल पनि मैले त्यही अवस्था देखिरहेको छु। हेर्नुहोस्, अब यो त नियन्त्रणभन्दा बाहिर भन्ने कि नियन्त्रणभित्र भन्ने? 100% काम गर्दै हो त 100% काम हुन्थ्यो नि त। अनि यो नियम हेर्नुहोस्, यो निर्माण व्यवसाय साथीहरूको नियम के हो भने हामीलाई बुझ्न गाह्रो हुँदो रहेछ। र अहिले पनि अहिलेसम्म फाइल गएको छैन, पर्सि भुक्तानी दिइसक्नुपर्छ 24 गते। अब मलाई लाग्छ तपाईँहरूले अहिले भनेअनुसार कार्यक्रम 60, यहाँ काम चाहिँ 60% भन्दा बढी भएको छैन भनेपछि अब तपाईँहरूले पनि एउटा कुरा चाहिँ के हो भने जो काम गर्न तपाईँहरूको घर टोल छिमेकमा आउनुहुन्छ, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो उपभोक्ता समिति होस्, चाहे त्यो कुनै सङ्घ संस्था होस्, उहाँहरूलाई टाइममा काम गर्ने, टाइममा सम्पन्न गर्ने खबरदारी नगरिकन अब हेर्नुहोस् विकास निर्माण अन्तिम अन्तिममा जाने, चटारो चटारोमा काम गर्ने। अब बेलकोटगढी नगरपालिकाले ठेक्का त उहिले निकाल्यो नि, टाइममा काम गर्दा भए त समस्या हुन्थेन। त्यस कारणले यसमा हामी सबैजना हाम्रो मात्रै बलले पुग्ने अवस्था मैले देखिरहेको छैन, तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ, त्यही अनुसार अगाडि बढौँ। म तपाईँहरूसँग छिटो छुटेर जाने बाध्यात्मक परिस्थितिमा छु। आज अर्को कार्यक्रम भएको नाताले म यहाँहरूबाट छुट्टिन्छु र यहाँहरूको केही जिज्ञासा अझै बाँकी छ भने तपाईँहरूले लेखेर वडा अध्यक्षज्यू मार्फत म कहाँ पठाइदिनुहोस्। त्यो जिज्ञासालाई सम्बोधन गर्ने, तपाईँले दिएको राय सल्लाह सुझावलाई, राम्रा कुराहरूलाई पालना गर्ने प्रतिबद्धतासहित तपाईँहरूसँग यो कार्यक्रमबाट छुट्टिने बिदा पनि माग्छु। हस्, धन्यवाद, नमस्कार।
गुनासो सुन्नेछौँ, सल्लाह सुझाव मनन गर्नेछौँ। कोही हुनुहुन्छ आफ्नो वडा कार्यालयलाई आफ्नो सल्लाह सुझावको साथमा गुनासो राख्नुपर्ने, प्रश्न राख्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
होइन।
मेरो चाहिँ नाम होइन शान्ति सुनार हो होइन, बेलकोटगढी 7 नम्बर होइन, रातमाटे नै हो घर होइन। मेरो चाहिँ प्रशंसा यो छ कि होइन, के अरे छ नि मेरो घर चाहिँ कस्तो धरापमा छ होइन, के अरे यस्तो पहिरोहरू जाने ठाउँमा छ पहिला चाहिँ होइन। अब के अरे सबैजनाले दिएको भएर हामीले अब त्यो ढिस्को खन्नलाई दियौँ होइन। अनि त्यो बिचमा भएको भएर दिएको अहिले लास्टमा चाहिँ के भयो भने अब त्यो घर धरापमा छ, त्यो अब घडेरी खार्नलाई अब हामीले त्यो समाएर घर बनाउँछु भन्दाखेरि हामीले पाएको छैनौँ होइन। घर चाहिँ धरापमै छ होइन। अब देखिरहनु भएको छ होइन, कति कति प्रमाणहरू जुटाएर होइन, कति लगेर त्यो हुन्छ नि ओडामा लगेर कति दियौँ होइन, तर उहाँहरूले सुन्नु भएन होइन। अब जति अब हामी पीडित छौँ नि उहाँहरूले बुझ्नु भएन क्या। अनि छ नि अब के अरे पहिला चाहिँ अब घडेरी खाने भनेर हामीले त्यहीँ गाउँकै अब हुन्छ नि अब छिमेकी अब दाजुभाइ नै हुनुहुन्छ, उहाँहरूलाई नै हामीले दियौँ होइन। दिएको अनि उहाँले लिएर जानु पनि भयो, राति राति लगी लानु पनि भयो होइन। पुलिस प्रशासनको आँखा छलेर लिएर जानु पनि भयो होइन। पछि चाहिँ के गर्नुभयो भने हामीले चाहिँ अब खुलम गरेर अब के अरे अब हुन्छ नि हामीले निवेदन दिएर अब हामीले यसरी ठुलो के अरे समाउन पाऊँ, हामीले घर बनाउन पाऊँ, घडेरी खान पाऊँ भनेर हामीले दिँदाखेरि चाहिँ उहाँहरूले रोकिदिनु भयो के, रोकिदिनु भयो, ओडामा गएर रोकिदिनु भएर अब अहिले हामीले पाएको छैनौँ, त्यत्तिकै धरापमा छ होइन। अस्ति भर्खरै हालेको मिसिन पनि फिर्ता लिएर जानुभयो होइन। अब गुनासो यही नै हो होइन। घर चाहिँ एकदम धराप एकदम जोखिममा छ होइन। उहाँहरूले पनि देख्नु नै भएको छ, तर पनि उहाँहरू कसैले पनि सुनिदिनु भएन क्या, बुझ्नु भएन क्या। हाम्रो चाहिँ अब हुन्छ नि अब त्यति घडेरी खारेर हामीले घर बनाएर बस्न पाऊँ भन्दा पनि मान्नु भएन क्या, सुन्नु भएन क्या। उहाँहरूले लिएर जाँदा चाहिँ केही पनि नहुने, विवाद नआउने होइन। जब अनि अब हामीले खुलामखुलो गरेर अब हामीले घडेरी खारेर घर बनाएर बस्न पाऊँ भन्दाखेरि चाहिँ उहाँहरू आफैले रोकिदिनु भयो क्या। पहिला चाहिँ उहाँहरूले नै लानुभयो, पछि चाहिँ उहाँहरू आफैले रोकिदिनु भयो क्या। अनि त्यही नै हो होइन। अब कसरी हुन्छ अब हामीले खोलेर अब त्यो घडेरी खारेर हामीले घर बनाएर बस्नु पाउनुपर्छ होइन। उहाँहरूले सुन्नु पऱ्यो होइन, हाम्रो गुनासो सुन्नु पऱ्यो, हाम्रो पीडित, हामी पीडित छौँ, हामीले बुझ्नु पऱ्यो, उहाँहरूले बुझ्नु पऱ्यो कसरी हुन्छ के गर्नुहुन्छ। अब खोलेर त्यो हामीले अब त्यो घडेरी खारेर बस्न पाउनु पऱ्यो होइन, घर बनाएर। अन्त जग्गा किन्नलाई हाम्रो हैसियत पनि छैन होइन। अब त्यही एउटा जग्गा थियो र पनि अब हामीले सबैजनाले पहिला सुरुमा दिनुभयो नि त, बालुवा खोल्नलाई दिनुभयो होइन। दिएको भएर हाम्रो घर बिचमा परेको भएर चाहिँ अनि हामीले पनि दिएको हौँ क्या, हुन्छ हामी पनि समाएर यहीँ तलै घर बनाएर बस्छौँ भन्दाखेरि अनि अहिले खोल्दाखेरि रोकिदिनु भयो क्या, रोकिदिनु भयो। यही नै हो गुनासो होइन। अब कसरी हुन्छ के गरी हुन्छ अब त्यो चाहिँ अब संरक्षण गर्नु पऱ्यो होइन।
धन्यवाद। हामी धेरै पीडित छौँ। एकल महिला पीडितलाई यसरी हाम्रो घर जोखिममा छ। हाम्रो घर जोखिम हुँदाखेरि हामीले त्यो जोखिम भएको घर घडेरी खारी घर बनाउँछौँ भन्दाखेरि हामीलाई त रोकाइराख्ने। हामी महिलालाई चाहिँ पीडित, महिला पीडितलाई चाहिँ दबाबमा मात्रै पारिराखेको हुनाले हामीले यस्तो यो समयमा हामी दबाबमा मात्रै परिराख्ने होला कि, हामी दबाबमा मात्रै बसिरहने कि, हामीले न्याय पाउनुपर्छ। हामीले न्याय खोज्दाखेरि हामीले न्याय नै पाइएन। हामीले न्याय नपाएको हुनाले हामीलाई न्याय दिलाउने कार्यक्रम कसरी कसरी हुन्छ, कसरी न्याय दिलाउनु पर्छ हजुरहरूलाई थाहा छ, हामीलाई केही थाहा छैन। हामीले न्याय नपाउने अधिकार त छैन होला। प्लिज यो एकल महिला पीडितले न्याय नै नपाउने हो कि, न्याय पाइन्छ कि? हाम्रो घर
एकचोटि तपाईँको चाहिँ मुख्य समस्या के हो त्यो पनि जानकारी गराइदिनुहोस् न।
जोखिममा छ, हाम्रो घर जोखिममा छ। हामी बेलुका राति सुत्दा पनि हामीलाई निन्द्रा भनेर आउँदैन। हामी जोखिममा छौँ। हामीलाई के हो कसो हो, हामीलाई निन्द्रा भनेपछि फिटिक्क हामीलाई निन्द्रै आउँदैन। हाम्रो घर घर अगाडि पोल छ, त्यो पोलले गर्दाखेरि हामीलाई निन्द्रा छैन। बिहान दिउँसो भयो भुरा जगाउनलाई धेरै समस्या गाह्रो परिरहेको छ। अनि बेलुका भयो, बेलुका सुत्न निन्द्रा आउँदैन, हामीलाई धेरै जोखिममा छौँ। अहिले हामीले घडेरी खार्ने र घर बनाउने हामीलाई धेरै आवश्यक छ। त्यो हुनाले हामी चाहिँ त्यो हुनैपर्छ, हामीलाई त्यो न्याय पाउनै पर्छ। हामीले त जसरी भए पनि हामीलाई त्यो न्याय दिलाउनै पर्छ। हामी सधैँ 10-12 वर्ष भयो हामी त्यस्तो दबाबमा बसिरहेको। अब पहिला ढिस्को ठुलो पाल्लो चल्यो, अनि पछि हाम्रो पालामा चाहिँ पछि के कारणले रोकियो, त्यो पहिला चल्ने पछि रोकिने, अनि जोखिम बनाइसकेपछि रोकाएर मिल्छ त? जोखिम कति मान्छे 5-6 घर छ त्यहाँ, अब 5-6 घरको जिम्मेवारी, त्यो 5-6 घरको जिम्मेवारी कति बस्तुभाउ छन्, कति बालबच्चा छन्, कति मान्छे कति छन् 5-6 घरमा, त्यो जिम्मेवारी कसले लिने हो? म त एकल महिला पीडित हो, म त ऋणमा परेको छु। दृष्टि बन्दगी गरेर चाहिँ मैले ऋण लिएको छु। त्यो अलिअलि यसो ढिस्को खारेर अलिअलि निक्ल्यो भने त्यो ऋण तिर्नको लागि मैले ढिस्को खारेर घर बनाउने समस्या पनि छ। त्यो अलिअलि निक्ल्यो भने त्यो ऋण तिर्नु परिरहेछ। मेरो त घर दृष्टि गरेको 5-6 वर्ष भइसक्यो, त्यो मैले तिर्न सकेको छैन। कतै कमाउन जान सक्दिनँ। आफू रोगी बिरामी गोडाको व्यथाले हिँड्न सक्ने मान्छे होइन। म एकल महिला पीडित भइकन पनि बिरामी मान्छेले यसो गर्छु भन्दा नि रोकाएकै छ, उसो गर्छु भन्दा नि रोकाएकै छ। कहाँबाट के गरी रोकियो, के कारणले रोकियो, अरूले निकाल्दा नरोकिने। हाम्रो पालामा चाहिँ पीडितलाई चाहिँ तल मात्रै पार्ने कारण के हो? हामीले पनि न्याय र निसाफ चाहिँ पाउनै पर्छ। सक्ने बलियो धनाउनेको मात्रै निसाफ होइन, हाम्रो पनि हुनुपर्छ निसाफ। हामी एकल महिला मात्रै दबाबमा परिरहनु भएन।
कुराहरू नदोहोऱ्याइकन आफ्नो
मेरो चाहिँ उषा कुमारी मिजार, मेरो चाहिँ बेलकोटगढी 7 रातमाटे।
त्यसो गरौँ न, यो गरौँ, उहाँहरूलाई त्यो एउटै सब्जेक्टलाई दोहोऱ्याउनु परेन। त्यो भइसकेको छ, त्यो कुरो बुझिसकेको छ। त्यो कुरोलाई अब यो तपाईँहरूले यो नगरपालिका उपमेयर साहबले जवाफ दिनुहुन्छ।
मेरो चाहिँ उषा कुमारी मिजार, मेरो चाहिँ बेलकोटगढी 7, बेलकोटगढी 7। म चाहिँ सानोतिनो गुनासो राख्न आइरहेको छु यहाँ हजुरहरूसम्म है। मेरो चाहिँ घर अगाडिबाट बाटो खोल्नलाई दुईचोटि बजेट बनिसकेको छ। त्यो बजेट चाहिँ अब कसले बनाउनु भयो सदस्य, कसले जो बनाउनु भयो समिति, त्यो समिति कहाँ जानुभयो, त्यसको लागि चाहिँ अब किन बाटो बनिएन, त्यो चाहिँ हामीले माथिसम्म कुरा गऱ्यौँ। वडा अध्यक्षलाई नि एक दिन मैले फोन गरेँ, उहाँले भन्नुभयो अब धेरै दिन बाँकी छैन, यो गर्नुपर्छ, छिटो गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भने अब के गर्नु त, यो जान्छ भनेर भन्नुभयो। किन फ्रिज भयो त्यो बजेट, त्यसको सदस्य को बन्नु भएको थियो, त्यसको समिति कतिजना हुनुहुन्थ्यो, अब त्यो बजेट आउँछ कि आउँदैन, अब फेरि त्यो बाटो खोल्न मिल्छ कि मिल्दैन, अब त्यो पहिरोहरू बनाएर छोडिराखेका छन्, त्यो सम्याउनलाई अहिले ठाउँ पनि दिएनन्, सम्याउन खोज्दाखेरि सबैजना गाउँको मान्छे गएर रोकिराखन्। अब कसरी रोके, किन रोके, आफ्नो प्राइभेट सम्पत्तिमा कसले रोक्ने अधिकार छ कि छैन। मेयरलाई पनि अस्ति हामीले रिक्वेस्ट गरेको, गएर हेरिदिनुहोस् एकचोटि भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने गएर त तपाईँहरूले हेर्नु र मैले हेर्नु एउटै हो भनेर भन्नुभयो। हाम्रो आँखाले हेरेर मेयरको आँखाले देख्नुहुन्छ कि हुन्न कि होइन, त्यो त अब तपाईँहरूले सुनिदिनु भएको होस्। मेरो चाहिँ यति नै हो कुरा।
मेरो त्यहाँ सबभन्दा मेन भने पोलबाट छ कि त्यहाँ जोखिम यति छ कि हामी जतिजना पनि एकै नजिकको परिवार हौँ होइन। त्यहाँ पोल छ, पोलले सानसाना बच्चा छन्, त्यो पोल कति बेला ढल्ला बच्चाहरूलाई असर गर्ला भनेर डरै डरले बस्नुपर्छ बच्चाहरू। म पनि भाडामा बसेको छु, 10 वर्ष भयो, मलाई पनि एउटा दानाको मकै, एउटा मकै रोपेर खान पायो भने मेरो पनि चाहना हुन्छ, तर मैले 12 वर्ष भयो एउटा केही पनि गर्न पाएन। म भाडामा बसेको छु अहिलेसम्म। 12 वर्षको भाडा मेरो बच्चालाई लगाउन पाएको भए लगानी मेरो बच्चालाई राम्रो ठाउँमा पढेर पनि अगाडि बढ्न सक्थ्यो होला। अहिले मेरो किनभने मेरो दुई आना त मेरो सम्पत्ति धेरै हो नि, मेरो लागि त सानो घर बनाएर बस्न पाउँछु, भाडा जोगिन्छ, मेरो बच्चा त्यही भाडाको पैसाले पढाउनु पाउँथे। अब अर्को हामीलाई बाटोको विषयमा उहाँले कुरा गर्नु भएन, बाटो अहिले बच्चाहरू डरै डरले के डरै डरले हिँड्नुपर्छ, सर्प आएर ठुङ्गिन पनि सक्छ, त्यस्तो झाडी छ के। के हामी दलित जातिलाई के सधैँ दमन भएर बस्ने हो हामी? के हामी दलितलाई न्याय छैन? हामी माथि मेयरसँग जाँदाखेरि नि उहाँले न्याय दिनु भएन, घरिघरि हामी चिठी लान्छौँ, घरिघरि चिठी फिर्ता आउँछ, के कारण? के हामी सधैँ यस्तै डरै डरले बस्नु? भने अस्ति एकजना बच्चा माथि पहिरोबाट झरेर लड्यो, त्यो बच्चा मरेको भए के नगरपालिकाले जिम्मा लिन्थ्यो? हामीले अस्ति सवाल मैले उठाउँदाखेरि या त तपाईँहरूले संरक्षण गरिदिनु भयो, आफ्नो सम्पत्ति छ, बालुवा छ, मिसिन हालौँ, पैसा दिँदाखेरि त्यही सम्पत्ति नि सकेला भने पिर, अरूले लाँदाखेरि हामीले बालुवा बेचेर घडेरी समाउँछु भन्दा नपाउने। अब अर्को पोल, त्यहाँ पोल हजुरहरूले हेरिदिएर एकचोटि त्यहाँ हेरिदिनु भयो भने यति धराप छ कि हामीलाई बस्ने ठाउँै छैन कि, त्यहाँ आफ्नो जग्गा छ त्यत्तिकै छोडेर बस्नु परेछ। अब हामीलाई यही माग हो कि हामीले त्यहाँ आफ्नो सम्पत्ति खार्न पायौँ, हामी घर बनाएर बस्न पाऊँ। पोल मेन भनेको त्यो सरकारी सार्वजनिक बाटो छ, त्यहाँनिर बाटो बनाएर पोल हालिदिन पाओस्, हाम्रो पोल आएर हाम्रो बस्ती उज्यालो बनाइदिनु, हाम्रो चाहना यही छैन। यतिमै टुङ्गाउँछु। हस्त नमस्ते।
चाहिँ उपप्रमुखजीले दिएर नि जानुभएको छ। यो पनि लगभग लगभग अहिले जुन उठेका प्रश्नहरू छ लगभग लगभग एउटै एउटै खालको जस्तै छ, पोल र घडेरी खार्ने भन्ने विषयको कुरोमा। यो घडेरी सम्याउने भन्ने विषयको कुरो चाहिँ के हो भने अलिकति नियमअनुसार त्यो मेसिन लगाएर खार्दै गर्दाखेरि अब समग्र उहाँहरूलाई बेग्लै पनि मैले भन्न त भनिराखेको अवस्था हो, त्यसको लागि सोझै हामीले अनुमति दिन पनि मिल्दैन। त्यसो एउटा नियमअनुसार नगरपालिकाबाट चाहिँ गराएर गर्नुपर्ने कुरा हो। र यहाँहरूको जस्तो घर धरापमा छ भन्ने कुरोका नि त्यो कुरो त ठिकै हो, तर के हो भने धरापमा हुँदै गर्दा नि घर घडेरी सम्याउने विषयलाई चाहिँ सम्याउनको लागि मात्रै चाहिँ घर जग्गा घडेरी चाहिँ सम्याउन नपाएर घर बनाउन नपाउने भन्ने हुँदैन। सम्याउने विषयसम्मको लागि चाहिँ त्यो सम्याउन जसरी पनि सम्याउन सकिने अवस्था आउँथ्यो। त्यहाँबाट चाहिँ जुन चिजहरू आएर अन्यत्र जाने हुँदै गर्दा चाहिँ त्यसको अर्कै विकल्प निस्कने र त्यसले अर्कै केस लाग्ने हुनाले नगरपालिकाबाट एउटा नियममा गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ नगरपालिकालाई सिफारिस गरेर पठाइदिएको हो। अब त्यसमा विवाद भइसकेपछि नगरपालिकाले पनि गर्न नसक्ने भनेर रोकेको भन्ने बुझेको छु। र जुन यो पोल सार्ने कुराहरू गर्नुभएको छ, पोल सार्ने कुरोको लागि अब कस्तो कुन ठाउँमा छ भन्ने कुरा हामी सब स्टेसनमा कुरो गरेर पोल सार्नलाई चाहिँ हामी त्यो तपाईँहरूलाई तुरुन्तै गराइदिन सकिन्छ यसै वडाबाट पनि उहाँहरूलाई भनेर। र पोल सार्दै गर्दा कुरो के पनि हुन्छ भने पोल सार्ने ठाउँ फेरि त्यसको आसपासमा अर्कोतिर तपाईँहरूले मिलाउन सक्नु भएन, दिन सक्नु भएन र अन्यत्र ठाउँ रहन्छ, फेरि सबैको त्यस्तै त्यस्तै भयो भने चाहिँ अब कसरी सहज हुन्छ त्यो हिसाबले सार्नुपर्ने हुन्छ। नत्र अन्य उसको लागि हो भने सार्ने ठाउँको व्यवस्थापन ठाउँ चाहिँ अब त्यही आसपासमा मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले ठाउँ देखाइदिनु भयो भने हामी सब स्टेसनलाई भनेर सार्न पनि लगाउनेछौँ। र यो उषा कुमारी घर बाटो, यो घर अगाडिबाट भएको बाटो भन्ने कुरो चाहिँ जहाँसम्म लाग्छ मलाई चिरुखोला ढोडेनी हुँदै नयाँ पुल सडक भन्नेको त्यो 10 लाख रुपियाँ परेको थियो। अस्ति भर्खर 3-4 गतेतिर फेरि अर्को 10 लाख पनि थप भएर आएको, अब काम नभए नि अब त्यो पिचा थप्ने भनेर माग चाहिँ गरिराखेको थियो, पछिल्लो चरण त्यो पनि आएको थियो। अब 10 लाखै काम हुन नसकेपछि त्यो त्यत्तिकै फिर्ता भएर गयो। अब यो समिति बनाउने विषयमा चाहिँ के हुन्छ भने हामीले सूचना जारी गरेर यसरी भेला हुने भन्ने हुन्छ। तपाईँहरू त्यतिखेर भेलामा नि उपस्थित हुनु भएन होला अथवा हुनुभयो होला, भेला उपस्थित भएर नि तपाईँहरूले त्यही निर्णय गरेर चाहिँ त्यसरी पठाउनु भयो होला। हामीले यहाँ बेग्लै बोलाएर गरेको हुँदैन, हामीले चाहिँ भेला सूचना राखेको छ होइन, सूचना राखेर भेला बोलाएको छ। त्यतिखेर मान्छे नपुगेपछि अझ अर्को भेलामा चाहिँ पुग्छ कि भनेर त्यही भेलाले चाहिँ त्यहाँ जानुभयो। अब जनप्रतिनिधिहरूले नै फेरि अर्को दिन चाहिँ भन्नु मान्छे नभएपछि यसरी सारिराखेको अवस्था हुन्छ। कतिपय अलिकति विवाद छ भनेर बन्न नसकिराखेको भन्ने पनि बुझेको थियौँ। पछि अझ बृहत गरौँ भनेर पछिल्लो चरण पुग्नु त म पनि पुगिराखेको, मान्छे जम्मा नभएपछि मैले सदस्यज्यूहरूलाई जिम्मा लगाएर चाहिँ छोडेर आएको हो।
र जुन काम गर्ने भनेर चाहिँ गर्नुभएको त्यसमा चाहिँ तपाईँहरूले पनि पहिल्यैदेखि यसरी गरौँ भनेर गर्न लान सक्नुभयो भए त्यो हुन्थ्यो। भेला बनाउँदाखेरि नै अब बिचमा काम नहुने विवाद भयो भनेपछि अर्को बनाउनलाई फेरि बरु यसरी गरौँ भन्नु पाए त्यही अनुसार गराइदिन पनि सकिन्थ्यो। र हो लगभग जेठ महिना लागिसकेपछि थियो कि के थियो, फोन गर्नुभएको थियो उहाँले मलाई, अब यो लास्ट लास्टको अब समिति चेन्ज गरी त्यो प्रक्रियामा लगेर सम्झौता गरेर काम गर्नलाई गाह्रो होला, सायद अफिसले पनि कतिपय योजनाहरू चाहिँ एक दुई महिना बाँकी भएपछि सम्झौता नभएपछि त्यो समय निर्धारण गरे हुन्छ, अब त्यो सम्झौता नहुन पनि सक्छ। अब तैपनि सकिनु भयो भने गर्न सक्नुहुन्छ भने अझै अर्को मान्छे खेती गरेर गर्नु भने त्यसमा पहल गरौँला भनेको थियो। अब समय सकिसकेपछि त्यो पैसा चाहिँ फिर्ता हुने नै हो, त्यसलाई गराउन सक्ने अवस्था रहँदैन पनि। अब त कतिपय गर्ने भनेर पनि अहिले मैले भनिसकेँ, गर्न नसकिने भएर गयो भने अब गरिराखेको कामहरू जति भुक्तानी छ आजको मितिसम्ममा लिग्यो भने लिग्यो, नलिग्यो भने सबै फिर्ता भएरै जाने हो। अब त्यसको लागि केही गर्न सकिने छैन। कोही अब आगामी वर्षहरूमा चाहिँ फेरि सकिन्छ कि भनेर पहल गर्ने कुराहरू चाहिँ रह्यो। अब पहलै गर्ने कुरामा पनि के हुन्छ भने एकपटक बजेट पर्यो काम भएन, अरू पटक नि पर्यो काम भएन, त्यो भइसकेपछि अब थप बजेट पनि आयो, त्यो पनि सँगसँगै फिर्ता भयो। पहिलेको सम्झौता भएको छैन अफिसले नै उतैबाट फिर्ता भयो। त्यो हुँदै गर्दा चाहिँ के हुन्छ भने यो आवश्यक होइन कि अथवा त्यहाँ हाल्नलाई चाहिँ उ छैन कि, त्यो पैसाले त अर्कोतिर हाल्न पाउने हुन्थ्यो नि त, अर्कोतिर काम गर्न पाउने पैसा त्यतातिर गयो भनेपछि त्यो काम नभइरहँदा त्यहाँ अलिक प्राथमिकता पर्ने चाहिँ अलिक गाह्रो पनि हुन्छ र जाँड लाएर माग्न पनि माग्ने पहल गर्ने मान्छेहरूलाई पनि अलिकति गाह्रै नै हुन जान्छ। तैपनि तपाईँहरू एकबद्धता भएर ल हामी यसरी चाहिँ मिल्यो गर्न सक्छौँ, यसरी गराउँछौँ भन्ने कुरोकानी एउटा भयो भने त्यसमा पहल गरेर चाहिँ लिएर जानेछौँ भन्दै अरू थप केही कुरा आयो भने फेरि कुनै जिज्ञासा आयो भने फेरि पुनः उत्तर दिनेछु भन्दै अहिले चाहिँ यहीँ बन्द गर्ने। हस्, धन्यवाद।
नगरिकन वडा कार्यालय समक्ष चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको समापनतर्फ पनि लाग्नुपर्ने बेला भएको छ। हस्, हुन्छ।
होइन, किनभने अहिले अब हामीहरूले त कति ठाउँमा हामीसँग पावर नभएर हो कि हामीसँग पैसा नभएर हो होइन, केही गर्न सकिएन कि हामीले। अब हामीले वडा सचिवलाई हामी पीडितले चाहिँ त्यो जग्गा घरेलु खार्नलाई हामीसँग पैसा पनि छैन क्या, लाख रुपियाँ आना जग्गा छ, मिसिन ल्याउँदा उसले 2 लाख रुपियाँ माग्ला, के हामी जग्गा छोड्ने कि घरेलु खाने, बाध्यता हामी जग्गा छोड्नु पर्ने हुन्छ नि। के वडा सचिवले हामीलाई यो आशा दिलाउन सक्नुहुन्छ कि हुँदैन? म घरेलु खानको लागि म उभिएर या त उहाँले खर्च गरिदिएर ल को आएर त्यहाँ हालिदिन्छ मिसिन हालेर त्यो बालो हामी दिन्न उहाँहरूलाई, ल र खोलामा फालिदिनुहोस्, हामी दिन तयार छौँ क्या। तर जसले आएन अब पैसा जसले नै मिसिन हालेपछि उसले त पैसा त 2 पैसा कमाउन आएको हुन्छ नि त, हामीलाई पनि 2 पैसा हुन्छ, हाम्रो घडी पनि बस्छ, हामीलाई त्यसले ऋण तिर्न पनि सकिन्छ र हामी घर बनाएर बस्न पनि पाउँछ भन्ने आशाले आज म वडा सचिवलाई एउटा प्रश्न यही सोध्न चाहन्छु, उहाँले यसको लागि हामीलाई साथ दिनुहुन्छ कि हुन्न होइन? अर्को कुरो अब बाटोको लागि त गयो गयो, अर्कोचोटि बाटो आउँछ कि आउँदैन, हामीले उज्यालो ठाउँ देख्न पाउँछौँ कि पाउँदैनौँ, हामी उज्यालो बस्तीमा बस्न पाउँछौँ भने हाम्रो बच्चाहरू उज्यालो बाटो हिँड्न पाउँछ भने यो पनि वडा सचिवले मेयर साहब त हुनुहुन्न, माथि गएर यो कुरा राख्न हुन्छ कि हुन्न यो पनि हामी एउटा जिज्ञासा हामी उहाँको मुखबाट सुन्न चाहन्छौँ। अर्को यो पोल गयो, पोल कहिलेसम्म हटाइदिनुहुन्छ? पोल त धराप छ, यही बर्खामा त्यहाँ बच्चाहरूको ज्यान जाला, हाम्रै ज्यान गयो भने कसले जिम्मा लिन्छ होइन? यो पनि एउटा उहाँले एउटा यो प्रश्न यहाँ पनि यसको नि राखिदिनु होला होइन, किनभने हामी साह्रै पीडित छौँ कि, पीडित नभएको यसरी हामी भौतारेर आउँथेनौँ, पीडित भएर भौतारेर आएको हो, न्यायको लागि आएको। हामीले सरजीसँग पहिला पनि न्याय माग, कति चिठी हाम्रो कहाँ कहाँ पुग्यो, रोकियो, के कारणले रोकियो उहाँलाई थाहा होला, हामीलाई थाहा छैन। हामी तसँग पैसा नभएर, पावर नभएर, केही नभएर पीडित भएर हामीले केही गर्न सकेन। आज हामीले बोल्ने ठाउँ पाएको भएर हामीले न्याय पाउँछ कि पाउन, हामी घरेलु खारेर अब त्यो बालो त पहिला पनि निकालिसकेको, पहिला पनि बेचेरै गरेको त आज अहिले पनि हामी बेचेर एउटा घर बनाउन चाहन्छौँ। हाम्रो 2 लाख रुपियाँमा जग्गा छ, अब 2 लाख खर्च गर्दा हामी त जग्गा छोड्ने बाध्यता केही पनि छैन नि त। यसको लागि हजुरले साथ दिनुहुन्छ कि हुन्न, यसको लागि पहल गरिदिनुहुन्छ कि हुन्न, यो कुरा हजुरको मुखबाट सुन्न चाहन्छु। धन्यवाद।
केही छन् भने यहाँहरूलाई निम्ति नै समय छुट्याइएको छ। वडाबाट प्रवाह भइरहेको सेवाको बारेमा, वडाले सञ्चालन गरिरहेको विभिन्न विकासात्मक क्रियाकलापको बारेमा अझै पनि यहाँहरूको केही भनाइहरू छन्। आफ्नो गाउँठाउँमा भइगरेका विकासका कामहरूमा, विकास निर्माणका कामहरूमा कहीँ कतै कमजोरी देख्नु भएको छ भने पनि यहाँहरूले भन्न सक्नुहुनेछ। हुन्छ, यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो गाउँठाउँमा भएको विकासात्मक क्रियाकलापहरू सञ्चालन गर्ने निकायलाई थप जिम्मेवार बनाउने उद्देश्यको साथ यो सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन भइरहेको छ। हामी अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ। असारको बेला छ, आफ्नो खेतीपातीमा पनि व्यस्त हुनुपर्ने समयलाई छुट्याएर आफ्नो गाउँठाउँको विकासको लागि केही क्षण आफ्नो कुराहरू राख्नको लागि भनेर यहाँ उपस्थित हुनुभयो। त्यसको लागि पनि म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिममा छौँ। केही जिज्ञासाहरूको सम्बोधनसहित यस कार्यक्रमको समापन गरिदिनु हुन वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको सहजीकरण गर्ने जिम्मेवारी प्रदान गर्नुभएकोमा वडा कार्यालयप्रति पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
सञ्चालक भगवती लामाज्यू, हाम्रो यस सार्वजनिक सुनवाईका प्रमुख अतिथिज्यू कार्यव्यस्तताले गर्दाखेरि हटिसक्नुभयो। कार्यपालिका सदस्यज्यू, शाह स्वास्थ्य शाखा प्रमुखज्यू, अन्य उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका प्रज्यू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यू, पत्रकार एवं सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा म पुनः धन्यवाद दिन चाहन्छु। अब यो प्रश्नको यो जवाफ दिनलाई अहिलेको जवाफमा तपाईँको फेरि पुनः धनबहादुरले चाहिँ कुरो गर्नुभएको थियो। त्यो विषयमा हामीले घर घडेरी सम्झाउने भन्ने विषयमा वडा नगरबाट लगानी गरेर त्यसलाई त्यो मेसिन खर्च लगाएर त्यो सम्झाउने भन्ने चाहिँ त्यो अहिलेसम्म हामीले त्यो बजेट छुट्याउन त्यसरी पाउने पनि हुँदैन र त्यो लगभग बेरोजीमा जान्छ। त्यो कसै घर घडेरी सम्झाउनलाई त्यो हुँदैन। बरु लडेर जान लागेको ठाउँमा दुई चार थान जाली त्यसलाई घर संरक्षण गर्नको लागि भन्ने कुरोलाई त्यसलाई गराउन सकिन्छ। र पोल सार्ने विषयको कुरो जुन छ, पोल सार्ने ठाउँ तपाईँहरू त्यहीँ छ छिमेकमा निर्विवाद रूपमा जो छ भने त्यसको लागि भरे भोलिमै तपाईँहरूले यहाँ खबर गर्नुहोस्, एक दुई दिनमै गएर सार्ने प्रयत्न गर्नेछु। र त्यो सार्न तत्काल सारिहाल्न लाउने त्यस्तो अवस्थामा धराप अवस्थामा छ भने त्यसलाई सार्न लाउन सकिन्छ। र अब यस कार्यक्रममा उपस्थित हुनुभएका यस असार मासमा अझ कतिपय उपस्थित हुनलाई पाउनु भएन र तपाईँहरूको जे राय सल्लाह सुझाव जिज्ञासा थियो त्यसको लागि आइदिनु भयो। यो असार मासको कतिले चाहिँ रोपाइँ पनि नमानिकन अलिकति कुरो राखौँ भनेर आउनुभयो र यो कार्यक्रमलाई चाहिँ सफलतापूर्वक आफ्नो राय सल्लाह सुझाव दिएर चाहिँ जानुभयो। यहाँ सम्पूर्णमा धन्यवाद दिँदै आज यस कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु।